So yes, hello, namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर झुट बोलिहालौँ। मलाई चाहिँ गाइज प्राय भिडियोमा तपाईँहरूले देखि नै हाल्नु भएको छ, मेरो सिगान फालेर बोल्नु न, कति त्यो नाकमा सिगान लिएर बोलेको भन्नुहुन्छ, तर नाकमा सिगान भएर चाहिँ होइन कि मलाई यस्तो गाह्रो परेको छ गाइज। गाइज हिजो चाहिँ हामीले रातिसम्म मेहेन्दी लगाएको थियौँ, धेरै रातिसम्म पनि होइन, तर भाउजूको दुईटा हातमा अगाडि पछाडि अहिले मैले देखाइहाल्छु कस्तो भएको छ भनेर। अनि बहिनीको, भाइजूहरूको, मम्मीको लगाइदिँदा चाहिँ हल्का लेट भएको थियो। मलाई चाहिँ रुगाले अति अलस तलस गरेर चाहिँ म घर आएर खाना पनि नखाइकन सुतेँ। अनि अहिले चाहिँ म 6 बजी उठेर फेरि बेहुलीलाई रेडी गर्न, बेहुलीलाई, भाउजूलाई, मम्मीलाई साडीहरू लगाइदिन, मेकअप गरिदिन र हेयर बनाइदिनलाई जानु आँटेको। म पनि जान्छु जानको लागि त, तर म त रेडी फ्याट्ट साडी मात्र लगाउने, तर मम्मीहरूले चाहिँ सबै रेडी हुने हो नि त, त्यही भएर चाहिँ म पहिला बेहुलीको घरमा गएर बेहुलीलाई, बेहुलीको जेठानीलाई, बेहुलीको सासु मम्मीलाई रेडी गरिदिनु पर्ने हुन्छ गाइज। सो त्यसैले मैले सुरुमै भ्लग स्टार्ट गरेँ। मैले हिजो मेहेन्दी लाउँदा भ्लग गर्छु भनेको थिएँ, बट अब सिधै अब आजको मैले हेयर जोड्नु नि भएन, त्यो थोरै हुन्छ। अनि मलाई अलिअलि गाह्रो पनि भएको थियो, त्यही भएर चाहिँ मैले भ्लग गरिनँ। तर आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरेँ, किनकि मैले तपाईँहरूलाई सुरुबाट अन्त्यसम्म नै सबै कुरा देखाउँछु भनेर चाहिँ सुरुमै भ्लग स्टार्ट गरिदिइहालेँ गाइज। सो हेर्नु होला आजको बिहे कस्तो हुन्छ, आजको बेहुली मैले कसरी सजाउँछु र मैले हिजो लगाइदिएको मेहेन्दी कस्तो थियो भनेर तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। अब चाहिँ म जानु आँटेको बेहुली सजाउनुको लागि, तर मलाई यो रुगाले अति बनाइसक्यो, म मान्दिनँ होला। मम्मी चाहिँ यहीँ हुनुहुन्छ, मम्मीले चाहिँ एलेक्सलाई रेडी गरेर पठाइदिनु पर्ने हुन्छ। अनि हाम्रो मम्मीले चाहिँ के भन्छ अरे घरको जिम्मा लिनु भएको छ, मतलब घरमा खाना बनाउने, मतलब सबै सामानहरू गर्नेको जिम्मा लिनु भएको छ। म चाहिँ बेहुली मेकअप, बेहुलीलाई रेडी अनि बेहुलीको जेठानी, मम्मी सबैलाई रेडी गर्ने जिम्मा लिएको छु। हामी सासुबारी आजको लागि प्याक छौँ गाइस। अनि सो त्यही हो। अनि मम्मी चाहिँ उता कोठामा हुनुहुन्छ र म पनि जानुपर्ने हुन्छ, किनकि म बोलाउन आइसक्नु भएको थियो। मैले मुख धोएर ब्रस मात्रै गरेको छु, मैले चिया पनि खाएको छैन, मेरो घाँटी सुकेर देख्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु, अनि अब चाहिँ म त्यहीँ गएर क्यामेरा अन गर्छु, सो हेर्दै गर्नु होला। सो गाइज अनि म चाहिँ यहाँ आइसकेँ। यहाँ आएर मैले चियाहरू पनि खाएँ। चिया खाइसकेपछि चाहिँ म चाहिँ भाउजूलाई रेडी गर्न लागेको। हेलो भन्नु, आजको बेहुली चाहिँ उहाँ हुनुहुन्छ। अनि अब भाउजू, तपाईँले सन्तोषलाई दाइ बनाउनु भयो त तपाईँले मलाई भाउजू भन्नुपर्दो रहेछ नि। अनि कसरी भयो त भाउजू? पहिले तपाईँलाई भाउजू, तपाईँले मलाई भाउजू, ठ्याक्कै गाइज हुन्छ। यो ऐना झिक्कै तपाईँलाई सजिलो हुन्छ हेरिराख्नलाई। सो गाइज अनि हाम्रो चाहिँ सामान अब सिम्पल मेकअप हो, त्यस्तो अरू चाहिँ केही पनि होइन। सिम्पल मेकअपको लागि चाहिँ भाउजूको लुक्स अहिले यस्तो छ। अनि हेयर पनि बनाउनु पर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ बाहिर हुनुहुन्छ। अनि मैले चाहिँ अब पहिला भाउजूलाई रेडी गरिदिन्छु। दाइ त खासै रेडी हुनु पर्दैन, अनि म पनि रेडी हुन्छु। सो हेर्नु होला फाइनल लुक भाउजूको कस्तो हुन्छ। अहिले यस्तो हुनुहुन्छ, एकछिनमा कस्तो हुनुहुन्छ भनेर मेकअपको सामान यहाँ देख्न सक्नुहुन्छ। यति नै छ। यति मेकअपले चाहिँ भाउजूलाई अब कति सिगार्छु मैले भनेर चाहिँ तपाईँहरूले हेर्नु होला। मलाई चाहिँ रुगाले अलिकति गाह्रो चाहिँ बनाइरहेको छ कि गाइज, म नाके स्वरले बोलेको चाहिँ होइन। सो त्यही हो, मम्मीहरूको हल्ला पनि बाहिर सुनिरहनु भयो होला। मम्मी चाहिँ यहाँ खानाहरू बनाउनु पर्छ नि त, त्यही भएर मम्मी चाहिँ बाहिर आइसक्नु भएको छ। प्रतीक्षा चाहिँ घरमा बाबु नानी हेरिरहेको छिन् कि गाइस। सो त्यही हो, अब चाहिँ म मेकअपहरू गर्छु।
सो गाइज अनि यता चाहिँ सबैजना रेडी हुनुहुन्छ। अबको भ्लगको जिम्मा चाहिँ मेरोमा छ, किनकि नितुहरू चाहिँ कहाँ जान्छन् चाहिँ हस्पिटल भन्नु मन्दिर जानुहुन्छ उहाँहरू चाहिँ। अनि म, मम्मी अनि एकजना आन्टी चाहिँ हामी चाहिँ जाँदैनौँ। म चाहिँ अब कामै नगरे पनि मेरो काम भनेको उहाँलाई लुक्स हानिरहने हो। हेलो म्याम, एलेक्सको बसमा जाने हो तपाईँ? अनि उता चाहिँ बेहुलीको बेहुलाको मम्मी हुनुहुन्छ, उता चाहिँ रेडी भइसक्नु भयो गाइज, राम्रै हुनुभएको छ आज चाहिँ। अब अर्कै बाबाले उडाइदिनुहुन्छ होला। अनि यता चाहिँ भाउजू दाईको, अनि यता चाहिँ अब दुलै नानी रेडी हुँदै हुनुहुन्छ, I mean दुलै भाउजू, बुझ्नु भएन। अनि यहाँ चाहिँ इच्छा छिन्, अनि उता बहिनी पनि रेडी भइसकिन्। हेलो भन, हेलो गुड।
अनि नितु पनि रेडी भइसकिन्।
पेन भनेको यो होइन त, अनि यति नभए बन्दै भयो।
हामी चाहिँ म चाहिँ अब नजाने भनेपछि किन रेडी हुनु भन्ने धारणाले चाहिँ म चाहिँ टक्क लाएर होइन सुट लाएर रेडी भइसकेँ।
ए सरी,
अनि उहाँ चाहिँ बेहुला देख्न सक्नुहुन्छ आजको। छ्यात्त चस्माले त भएन कि दाइ अलिकति। गाइस दाइको लुक्स चाहिँ देख्न सक्नुहुन्छ, दामी हुनुभएको छ। म साडी लाउँदिनँ नि,
म यसो उता भित्र छिर्छु ल बहिनी।
म यस्तो बिजी पर्सन के बुझिनौ तिमीले। अनि इच्छा हेलो सन्चै हुनुहुन्छ?
जल्दी जल्दी
गाइज इच्छाले चाहिँ आज मलाई कस्तो गराइन् थाहा, मैले एलेक्सलाई पुऱ्याउन लिएर गएको त उहाँले त उहाँ जबरजस्ती के भन्छ अरे म पनि जान्छु भनेर गइदिएँ। अनि गाइज नितुले जे होस् मेकअप चाहिँ राम्रो गरिदिन्छ। एकचोटि भाउजू यता हेर्नु न, ए राम्रो हुनुपर्छ, अर्कै दाइले उडाइदिनुहुन्छ कि आज त।
बेहुला झाँटिने क्या भाउजू।
मुना आलु थोरै भयो भने अन्त माग्नु है।
यहाँ हेर्न कपाल कस्तो छ, हेयर
भयो अन्त
राम्रो भयो। अँ सुदान दाई हुनुहुन्छ।
कपाल घोच्यो भने भन्नु है, ए छाला घोच्यो भने के भन्नु
यो त गुन्डिनी जस्तै देखिए यो त।
गुन्डिन जस्तै।
खै त
गाइस त्यही हो, अब चाहिँ सबैजना रेडी हुनुहुन्छ अनि सबैजनाको म अहिले सबैजनाको फाइनल लुक्स देखाइदिन्छु हजुरहरूलाई चाहिँ। सो हेर्दै गर्नु होला है त।
सो गाइस अनि मैले चाहिँ अघि नै मेकअप गर्दा मेकअप गरेको थिएँ कि, अनि अहिले चाहिँ यहाँ देख्न सक्नु, यतापट्टि आउनु न भाउजू।
यो सोध्नु न मम्मीलाई के ए
भाउजू चाहिँ यहाँ रेडी भइसक्नु भयो, तर हेयर नबनाएको भएर कस्तो बनाए जस्तै देखियो होइन नि, कस्तो जस्तै सिम्पल देखियो।
अहिले
उहाँको चाहिँ अब कपाल बनाउनु बाँकी छ। अनि भाउजूको तपाईँको कपाल कस्तो बनाउनु?
कस्तो कस्तो
भाउजू सबभन्दा राम्रो ममलाई नि देखियो लु। कस्तो लाग्यो साडीलाई?
साडी एकदम ठिक, कहिले नलाएको आज लगाएँ मैले।
एकदम ठिक,
भत्राङ र भुत्रुङ लाउँछु
राम्रो देखियो। माला साला लाउनु भयो भने तपाईँ सबभन्दा चेरीचाट्टै देख्नु।
अनि लगाइदिएँ। अब मेरो ऊ त्यहाँ छ, तिनीहरू ल्याउ त।
सुन्दर सुन्दर कति सोधेँ। ल म साडी लिएर आइहाल्छु है भाउजू, लाउ जाऊँ बहिनी।
ल तिमी छिटो रेडी भएको त अब
सो गाइज अनि अब चाहिँ म मात्र रेडी हुनु बाँकी छ, अरू सबै सन्तोषसँगै उठ्दै उठ्नु भएन होला। बेहुला हजुर ल ल
अर्को लाउँथे।
ना उसले के दादा पनि रेडी भइसक्नु भयो गाइज। अनि अब चाहिँ मम्मीहरू त आउनुपर्छ नि त, अनि सन्तोषहरू हामी सबै जाने हो। सन्तोषहरू चाहिँ उठ्नु नै भएन होला, मलाई चाहिँ न निन्द्रा पुगेको छ न के नाकले धोका देला जस्तो छ गाइज, मलाई गाह्रो छ नाकले। मैले मजाले भ्लगहरू गर्नु पनि पाइनँ किनकि हतार हतारमा गरियो मेकअपहरू पनि। अनि भाउजूले चाहिँ हिजो सबै सामान ल्याउन बिर्सिनु भएको छ नि, क्राउनहरू चाहिँ, अनि बल्ल आज लिनु जानु भयो नि त, त्यही भएर पनि हतार हतार नै भयो गाइज। म चाहिँ अब यहाँबाट साडी लिएर जान्छु, लगाउँछु। मम्मीहरू यहीँ बस्ने भएर मम्मीहरू चाहिँ अलिक पछि लगाउनुहुन्छ होला, म चाहिँ सुरुमै लगाउँछु। सायद सन्चो भएन।
उठ्यो, उठाएको उठ्यो।
गुड मर्निङ बेबी, बिहेमा जाने होइन र? तिमी बिहेमा जाँदैनौ र? कस्तो खालको हो बेबी त गाइज। अनि अहिले चाहिँ रेडी भएपछि कसैले मोबाइल हेर्छ देख्न सक्नुहुन्छ गाइज, आज पनि रेडी भएर यस्तो राम्रो हुनुभयो। एकचोटि अफ गर्नु त छोनु, अफ गर एकचोटि उठ्देऊ न तिम्रो यहाँ कपाल हिजो काटेको होइन, देखाइदिउँ न युट्युब फ्यामिलीलाई, देखाइदिउँ युट्युब फ्यामिलीलाई देखाइदिउँ। यो बेबीले हो कि बिगार्ने लौ लौ भनेर ऊ नहेर है अलिक बिगार्छौ मेरो एल्लुलाई, नबिगार। एल्लु चाहिँ हिजो कपाल सपाल काटेर गाइज देख्न सक्नुहुन्छ, चिरिचट्ट पर्नु भएको छ। अनि म चाहिँ अब साडीहरू लिएर जान्छु। अझै त्यो भाउजूको कपालहरू चाहिँ केही पनि बनाएको होइन। ए हिमाल भाइहरू त उठेछ नि त। अनि प्रतीक्षा म्याम पनि आइसक्नु भएको छ। अनि आज चाहिँ प्रतीक्षा म्याम चाहिँ मम्मीसँग, मम्मी सेफ, अनि सेफलाई सर हेल्प गर्नेलाई के भन्छ मम्मी? ए हेल्पर। आज चाहिँ मोटी म्याम चाहिँ हेल्परको नाममा चिनिनु भएको छ।
म बिजी छु, मेरो भिजा लागेको मलाई कङ्ग्रेचुलेसनको बारी छ अरे।
साँच्ची?
मतलब हुन्छ नि त अब मेसेज गर्नुभएको कि यहाँ तिमीले चिन्छौ, चिन्यौ?
अँ बौला भन्ने गाइज, म मान्छे आएन थोरै नाक लास्टै भयो। अनि म चाहिँ मेरो बुढालाई उठाउँछु गाइस। सुरुमा चाहिँ मलाई रातभरि पेनहरू लाएर सुत्न दिनुहुन्न, अहिले चाहिँ आफू मस्त सुत्नु भएको छ। साना उठ्देऊ न, सुन त बाबा, बुढा 8 बजे कि लगाऊ एमएचएसहरू रेडी हुनु लागिसक्नु भयो। ए बुढा कान्छा उठ न सानो, 8 बज्यो, सबैजना जानु लागिसक्नु भयो। तपाईँ कति बेला जानुहुन्छ? सबैजना गएपछि झ्याउ लाग्ने। सो गाइस त्यही हो। अनि अब चाहिँ म यहाँबाट साडीहरू लिएर गएर रेडी हुन्छु अनि भेटौँला।
सो गाइस यहाँ चाहिँ रीतिरिवाज भनौँ न, बहिनीले चाहिँ अब यसरी लिएर घुम्नुपर्ने हुन्छ नि त, त्यो भएर देख्न सक्नुहुन्छ।
चट लाएर
पैसा नरह तँलाई पैसा पाउँदै घुम।
ए दाइ त अत्तिकै फेरि।
भरे साइड पनि पैसा दिनुपर्छ भने भरे बाटो छेक्नु पर्यो।
जति पैसा पाउने 5-10 रुपियाँ।
लु भयो क्या, भयो। अब टिका लगाइदिएर अनि त्यो लगाइदिने हो क्या।
टिका टिका ल्याइदेऊ।
गाइस बेहुलाको हालत त्यस्तो भइरह्यो।
त्यो बहिनीलाई दे पाला माला।
बहिनीले
कस्तो लाग्यो त्यसलाई?
घुम्नु घुमिए, घुम्नु घुमिए, पैसा पाउनलाई होला त घुमेको चाहिँ है।
आजैको दिन हो क्या उसले मौका पाउने, चान्स पाउने भनेको।
त्यही भएर भनेको आजै पैसा पाउने भनेको जति घुम्नु छ घुम।
अघि भनेको जति माग है, अघि भने
क्या भाग्यमानी रहेछ सालीले हठार सुशील त
जुत्ता लगाउनु जाँदैछ क्या?
सालीले
आनन्द खाबिन ढुक्क छु।
अनि सोझो
जुत्ता
गाइस
अलिक अलिक सोझो
सोझो यता पूर्वतिर।
हिरोनीको इन्ट्री उताबाट हुँदैछ।
यसले लाउन जाने मेन पैसा पाउने
यहाँ निस्किने ढिलो भइसक्यो।
लगाइदिएन ढङ्ग अनि हामी लगाइदिन्छौँ।
आँखा लगाइदिनु न।
मान्छे नभएर
नभन छोड्दे, आज नकरा छोड्दे।
हो अब लगाइदियो, एउटा हातले टुप्पो पार,
हेऱ्यो, एउटा हातले हेऱ्यो, डोरा उचाल्नु त डोरै डोरा आउने भयो यहाँ।
प्यानो नखोलेको त नि यो फेरि।
सो गाइस पाइस
घरमा एउटा छाती निकाली मात्र खाएको त्यत्रो लुगा छिर्न मात्रै भयो।
कहाँको घरमा?
तलपट्टि घरमा सुरुमै के फेरि लास्टमा
तल त हेरिन के
लगाइदियो दाइलाई
यो सामान लगाएर हाल्दा हुन्छ स्कुटरमा उता लाने।
अहिले उसले लिएर निस्किने होला नि, कन्ने निस्किने होला नि सुरुमा।
ए ए अँ कन्नेले
ल लगाइदेऊ।
थपक्क लगाएर राखिदिने हो माला।
बाँधिदिनु उसले होइन र
होइन
बहिनीले
नजानेर हो क्या बेहुला, बल्ल बेहुला जस्तो देखिनु भयो।
ल बहिनीलाई टिका लगाइदियो।
यसलाई लानु पैसा दिनुपर्छ।
ए दाइको फेरि पैसामै अड्क्यो।
आधा जिन्दगी नै पैसा।
अँ के
दुईटा
हात्ती हात्ती झार्ने हो क्या हात त, डर नमानी किन, नकमकाइकन डरै नमानिकन।
ठिकै पहिला जाए त पनि यसरी पैसा खर्च नगरिकन पढ्नु पर।
त पनि बहिनी होइन जान।
ए पैसा दिनुपर्छ नानी।
मेरा
हेर्नु है क्यामेरा छ यहाँ, प्रुफ।
क्यामेरा नदेखाउनु।
हजार हजार झार्नुपर्छ है।
मम्मी दिन लाग्यो, दिन लाग्यो, दिन लाग्यो मम्मी।
लिएर आउने कि छैन त्यहाँ ठुलको
तपाईँले दिने हो, तपाईँले।
ए होइन, दिनुपर्छ। ए यसलाई दिनुपर्छ, निस्किँदा निस्केन के दिनुपर्छ यसलाई, निस्किँदा निस्केन के।
माग है बहिनी माग।
हुँदैन।
बहिनी देखाउ देखाउ छिटो देखाउ। ए हेर्न सक्नुहुन्छ बेहुलाको बेइज्जत भयो, देखाइदेऊ त खोलेर।
भएन भएन
केटा केटी हो कि त अझै पनि क्यान्सल।
अब आमालाई खै त पछ्यौरा छैन, दुधहरू रेडी गरे।
साँझको पैसा मलाई नि रिटर्न है।
दही
के के रहेछ है रीतिरिवाज त?
खोज्दैन सन्तोष
त्यो त अलिक आउँदै
आउँदै हुनुहुन्छ।
देउरानीलाई दिनुपर्छ भरे मुखेर राख्दै के दिने हो? ल्याउनु पर्छ साडी।
आफै राख पाउन्न
लाउनु
जे भयो नि एउटा केही
फेरि।
लाउनु
दिने हो।
धेरै धेरै गरेर हुन्छ र भरे दिनुपर्छ।
यता यता एकाउन्ट
ले यहाँ म राखिदिन्छु, ले म राखिदिन्छु।
रामसँगै सेभ तरिकाले 110 रुपियाँ मैले हेरिराखु,
सेभ बिस्तारै सेभ हुन्छ सब।
ढाका टोपी छैन यसलाई, ढाका टोपी छैन तिमीलाई
म घरको
यहीँबाट लाएर निस्किनुपर्छ, त्यस्तो लाउन नहुने। केही थाहा छैन कि फर्स्ट टाइम हो नि त बिहा त्यही। नितुले पो गर बिहा गरेर उम्किसकेको लेडी हो नि त।
कपाल
तपाईँलाई थाहा?
उनीहरूलाई जस्तो भयो कि लास्ट
तपाईँले बिहा गर्ने होइन अब?
म नगर्ने,
तिमी दाइले पहिला गरे म पनि भागिहाल्छु भन्ने छ अरे कि बहिनीकोमा।
म नगर्ने होइन दिदी,
गर न भाइ अनिस, प्लिज गर न के
गर न दाई, गर्नु न दाई,
नगर्ने,
गर्लफ्रेन्ड भनिदिने भन्नु न।
गर्नु न दाई।
अनि एकैचोटि बिहा गरेर लिएर न, एकैचोटि
छोडिदिए।
खै के अस्तिको यो लुगा खै
हुन्छ के खर्च, मेरै खर्चमा।
ए होइन होइन, एकचोटिको बिहा हो, गर्नुपर्छ।
आज बोलाउ नभए एउटै मण्डपमा हुन्छ।
दाई जस्तो कन्जु
हेर्नु अब चाहिँ मम्मीलाई चाहिँ दिनुपर्छ, अघि बहिनीलाई जे गर्नुभयो गर्नुभयो, दुधको भाडा दिनुपर्छ, त्यही सोच्नु।
ए हो
गीत के थियो अरे यति बेलामा?
सामानहरू दिनु।
जुत्ता लुकाउने साली पनि आउँछन् त्यहाँ।
त्यहाँ त हामी जताबाट भए पनि निकाल्छौँ हेर्नु।
साली
ओ जुत्ता लुक
ए म त तपाईँपट्टिबाट आउँदिनँ कि साली भनिदिन्छु। तपाईँ यहाँ घर आउनु नपाइकन जुत्ता
हेर्नु दाइ, जुत्ता लुक्ने भयो त्यही
मैले दुईटा फर्स्ट निभाइदिने भयो कि दाई।
नभए मैले उही मन्दिरबाटै जुत्ता गायब भनेर यहाँ ल्याइदिन्छु, दाइ बित्दै आउनुहुन्छ।
यहाँ आउन
डिल डाउन गर्नुहुन्न है थोरैमा।
भाउजूलाई भन्नु के, भाउजूलाई भन्नु के
त्यो पैसा
दाई सुन्नुभयो? म साली बन्ने भयो, 10,000 रुपियाँ रेडी।
त्यो हो
दुइटै कर्तव्य निभाउँछु कि म, बहिनीको पनि सालीको पनि।
के थियो भाउजूले 4 दिन
एक तिर से दो निशान।
खुवाइदियो आन्टी। त्यो खोइ त लुगा ल्याउनु।
पखेर पैसा
तपाईँको पनि नमस्किनु, तपाईँको पालि पनि त्यस्तै गर्छु मैले।
मेरो त अहिले आउँदैन कि
ए नितेर म छम त जिउँदै
सम्भव छैन यो
छैन।
मारी लुट है तिम्रो दाईको बिहामा चाहिँ अहिले जे भयो भयो, मन चित्त बुझाउ, तर तिम्रो दाइको बिहामा चाहिँ मारी लुट।
मेकअप बनाउनु सब रेडी।
सो गाइज म चाहिँ रेडी भएर उता गएको थिएँ। मेरो आँखा लास्टै पोल्यो, मलाई बिरामी हुन्छ जस्तो भयो। यहाँ डिस्कस चल्दैछ क्या फेरि, यहाँ डिस्कस चल्दैछ। हेर्नु है, माग्नु है माग्नु। हेर्नु दाइ, मम्मीलाई नफकाउने, यस्तो रुमाल ओढे जस्तो गरेर फकाउन पाइँदैन।
मम्मी उठ्नु नै फेरि
ए नआउनु, एकैछिन नआउनु, एकछिन नआउनु।
अब दराजै भेटाउनु न
एउटा 1000 रुपियाँ दिन्छ।
तपाईँ नि मक्ख नआउनु, बुहारीलाई दिन पर्छ, मक्ख नभए हुन्छ।
त्यस्तो सापट्टि सापट्टि हुन्न।
तपाईँले दिनुपर्छ, बुहारीको
मम्मी
हो त।
सबैले दिनुपर्छ, अनिसले दिनुपर्छ, तिमीले दिनुपर्छ, सबैले दिनुपर्छ।
माथि दराजको त्यो हिजो देखाएको उसलाई
गाई चाहिँ यता यसरी डिस्कस चल्दैछ। सन्तोषहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि म चाहिँ यता प्रतीक्षाहरू चाहिँ रेडी भएको छैनन्, म चाहिँ रेडी भइसकेँ।
माथिपट्टि ठ्याक्क त
यता बहिनी, यता अनिस, उता चाहिँ काम चल्दैछ। हाम्रो मम्मी पनि त्यतै नै हुनुहुन्छ।
सुन्नु त बोल्नु त एकछिन त्यसैले हुन्न मार्दैन।
बेबी ए बहिनी, तिमी पनि सन्तोषको बिहामा ढोका छेक्ने हो क्या? आउन यहाँ। म यो दाइको बिहामा पनि ढोका छेक्ने, मनोज दाइको बिहामा पनि ढोका छेक्ने, सबैको बिहामा ढोका छेक्ने। ओके ओके भन्नु
हेर्नु हेर्नु के मान्छेलाई नहेर्नु नै
नबोल्नु, ब्रेकअप। के भन्नुभयो तपाईँले?
म त 200 दिने भने अहिले।
हुँदैन हुँदैन।
भयो। आएर उता आयो पैसा आएन कि यहाँ
पैसा आएन, पछि देला। पछि दिनु सर्टमा अरे चेक दिए हुन्छ।
पछि दिनुहुन्छ के? शर्तमा गयो, पछि 5000 दिनुभयो।
ए पेपरमा लेखेर राख्नु पर्यो सुजन दाइले।
ए भिडियोबाट राख है, पछि नदिन पनि सक्नुहुन्छ।
भयो दिनुपर्छ।
मिठो प्याज हो, टिका लगाइदेऊ,
मिटर ब्याज ल
मिटर ब्याज है दाइ, तपाईँले आज 1000 दिनुहुन्छ नि, भोलि 2000 दिनुपर्छ।
टिका लगाइदेऊ।
दिनको 1000 त बढ्यो बढ्यो।
दराजको चाबी नि भेटाएन अरे। अब म मेरो गल्ती होइन।
त भित्र बस्नु मिल्दैन अब।
अघि नै मलाई सम्झाउँदै सम्झाउनु होइन कि यस्तो हुन्छ, ए टिका लगाएर गइन्छ अनि
एउटा रुमाल पनि छैन है, त्यो रुमाल पनि नल्याएको रहेछ।
ल्याउनु भयो अघि भाउजूले किनेर, जाउ न ल्याऊ।
रोजा रुमाल ल्याइदे।
रुमाल लिएर जा।
आफ्नै छोरो हो।
दिएर अब ढोक यो
ल ल ल
दे मलाई।
ए ल्याएर चाहिँ
फोकस क्यामेरा।
50
अहिले अब
बेलुका दिउँला है।
मम्मी देखाउनु पर्छ है। ल म बुवा उचाल्छु खुट्टो।
ल
ल
आयुष्मान भव।
भयो, दुईटा खुट्टा निकालेको, दुईटा के चाहिँ युज गरेँ।
ल हामीलाई पनि दिने हो क्या अब।
ए हो बेलुका यसो ठुलो कम्प्रोमाइज गरौँ न,
हेर्नु है दाइ, दिनुपर्छ।
बेलुका बेलुका।
यसो किन हुँदैन।
ल के अरे रोग क्लेश नलागोस्, आँटेको पुगोस् होइन, अर्को साल भोग्रे
नाति खेलाउन
अनि पैसा कमाउँछु भन्नु नि पर्छ, छोराछोरी कमाउँछु होइन क्या, पैसा कमाउँछु भन्नु।
होइन, नाति नातिलाई पनि चाहिन्छ।
नाति छ एउटा नातिनी, अब एउटा नातिनीको खाँचो हाम्रो चार भाइको कसैको पनि छोरी छैनन्।
अनि नातिनी त चाहियो नि त होइन। ल दाइ नातिनी, ल कर्कियो।
भरिको भाग हो यो।
अहिले मक्ख नभयो भन्नु नि।
ढोग्न पर्छ आमालाई त,
ढोग्नु दाइ।
हात ढोग,
ल भाग के मानि भएस् त्यहाँ सबै पको।
ढोग्न पर्छ आन्टीलाई।
त्यही गरेको धोका नि हो क्या।
सो गाइस यता रमाइलो छ। अनि
दाइलाई दक्षिणा लेसी मतलब नै हुन्छ के।
के लास्ट के त्यो दक्षिणा जति उतार्नु पर्दैन, जुत्ता सुका लुकाउने
ला ला ला,
उहाँ गएर लुका है जुत्ता, बहिनी भए पनि नो मतलब, रीतिरिवाज पुऱ्याउनु पर्छ के।
त्यस्तो काम गर्नु
आयो आयो।
कहाँसम्म
नमस्कार हुनु
नमस्किनु है,
आज गाडी नचलाइकन मैले पर्छ
पर्यो नि त।
यता पनि पैसा दिनुपर्छ।
अनि दिनु, मलाई दिनुपर्छ नि त।
यहाँ लगाइदिनु पर्छ क्या, टोपी लगाइदिनु पर्छ, फुल लगाइदिनु पर्यो नि।
तपाईँले उल्टो दिने हो। अनि
फुल भए पो एउटा नि।
फुल टिपेर लगाइदिनु, पैसा दिन भन्दा त त्यही सजिलो हुन्छ होइन र।
फुल भनेको पैसा हो कि?
सो गाइस अब चाहिँ दाइ निस्केपछि बल्ल भाउजूलाई निकाल्नुपर्छ।
चाबी ल्याउनु न मलाई यसको
मलाई नसमात्त न। ल सबैजना निस्किन लाउनु भएको छ। अनि उहाँहरू चाहिँ यता हुनुहुन्छ, उहाँ एकजना, उहाँ एकजना, उहाँ एकजना। राम राम। ल बाई बाई।
उतासम्म गएको, उतासम्म गएको। अगाडि गर न अगाडि।
ए बेहुली निस्क्यो। लु बाई बाई।
गाइस अब चाहिँ हामी निस्किनु आँटेको। अनि भाउजू तपाईँ चाहिँ बाइकमा जाने, हामी चाहिँ हिँड्दै आउनु। अब हामी बाइकमा जाने भनेको झन् हामीलाई लिन आए नि हुन्थ्यो, धर्मै लाग्थ्यो। लानु भयो र? ए लानु भयो र। सो गाइज अनि आउनु भाउजू, यतैबाट बस्नु नि हुन्छ। अब हामी चाहिँ हिँड्दै जान्छौँ। झुला बेहुला बेहुली आ मामी माला तपाईँले हाल्नुभएको हो? माला हालेको भन्नुभयो उता।
अनि लाने हो नि।
अनि यता बेहुला बेहुलाको साथी तिमीहरू रहेछौ घाँटी, हामीलाई लग्यो बिनाली। बुझौ नि तिमीहरूले भन्ने गर्छ। खोइ त भाउजूको भाइ? ए अनिसले कतै यसो तिर्पल बस्न मिल्यो भने त म नै अगाडि सगाडि बसेर जान्थेँ। अब म हिँड्दै आउँछु बसौँबाट यहाँ।
बुढाले लगाइहाल्छ जसरी नि ज्वाइँ जसरी नि लगाइहाल्छ नि।
हेलो गाइज, देरी बरु बेहुला चलाएर बेहुला पछाडि राखेर लग्यो भइहाल्यो त, राम्रो नि देखिन्थ्यो। बुढा होइन, बेहुलाले चलाएर बेहुली पछाडि बसेर गएको राम्रो देखिन्छ होइन?
त्यही भनेको क्या मैले।
ए आउने बेलामा, ए आउने बेलामा चाहिँ रमाइलो हुन्छ गाइस।
गाडी आउँछ अरे।
ए ए ल ल ल, हामी मलाई बमिट आउँछ क्या फेरि भन्छ हिमाल मलाई गाडीमा अलि। सो गाइस हामी चाहिँ गाडीतिरै जाने भयौँ। भर्न मेरो बेबीलाई चाहिँ बेबी तिमी कति जिद्दी गरेको कि तिमी जाने होइन भनेको कि तिमी आफ्नो भाउजूको बोक्न जाने हस्, भाउजूले तिमीलाई बोक्न सक्दिनँ, तिमी त्यहाँ गएर जिद्दी गर्छौ, तिमी पत्तैसँग बस। अब स्कुटी त्यहाँ किन हेर्न होइन होइन बाई, यसरी साइड बस्नु। ल बेहुली बाउन्सरहरू अनि यता बाई बाई। ल राम्ररी जानु, भित्र नछिर्नु, हामी नआउँदासम्म तपाईँहरूलाई छिर्नै दिँदैन। Baby bye. ए सरी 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 सरी, म दोकान हिँडेको।
गाडी
पत्तैलाई नानो लाएर ल्याइदेऊ, जाऊ नानो लाएर आऊ, जाऊ ब्याग बोकेर आऊ।
बाइक किन भनिस् त नि
बिर्सेछु कि अब कहिले कसो मबाट मिस्टेक भइहाल्छ नि।
हामी त घुम्न जाने, यो बतरासँग जान्छौ तिमी लिएर जा।
ऊ दोकान जाने भनिरहेछ मोटीले त। म त हाँसो मात्रै यसो हिँडे जस्तो गर्न म सकाइहाल्छु।
ल
ल म भ्लग गर्दैछु क्या बेबी, तिमी कस्ता कुरा बुझ्दैनौ क्या बेबी। दोकानभित्र यताबाट छिरा त
आऊ दोकान जाउँ।
गाई उता चाहिँ उनीहरूलाई चाहिँ फुकाउनु, उताबाट घुमा उताबाट निकाल।
आऊ हामी पसल जाने।
ल जाम जाम जाम, खोइ गाडी त मगाएन त भन्ने क्या। सो गाइस लु हिँड्यो अब बिहे खान त होइन, बिहे गराउनको लागि मन्दिरतिर। तर 1 2 3 4 5 6 अरू सबै गाडीमा हो। बरु एक एकचोटि लिन आयो नि हुन्थ्यो नि, प्याइ पो रहेछ त होइन। सो गाइस त्यही अब छिटै गरी भेटौँ।
त्यो भित्र गर्नु पाइँदैन।
हामी चाहिँ हेरेको हेरै उहाँ
गाइस तिनीहरू किन नाकनमा भनिदिन्छु थरी थरी मोजा लगाएर
त्यो हो,
जुत्ता खोल्नुपर्छ भने
म बुझ्दैछु।
हिजो मैले थाहा पाएको सन्तोष त के भन्छ अरे, त्यो मोजाभित्र पुवाल परेको अरे।
ए
होइन, थरी थरी लगाएर
फ्यासन हुन्छ कि फ्यासन?
केही नहुन्न डिजाइन
आउने भयो बल्ल। आऊ
आउँछ, त्यति भने चाहिँ आउँछ
चिन्ता नगर साथी, म एउटा मोजा लिएर आउँछु।
होइन गाइस, नत्र आउनुहुन्थ्यो नि त। अब त्यस्तो भएर आउनु भएन भन्न खोजेको, फेरि किन आउनु भएन भन्नुहुन्छ।
मोजा लाउनु हुन्न, फोहोर हुन्छ के,
मोजा खोलेर आउनुपर्छ के।
खोलेर आउनु।
म त खोलेर आउनुहुन्छ, भित्र ल्याएर आउनु।
आऊ छिटो आऊ न। अनि अहिले चाहिँ के गरेर आऊ त?
हामी बुझ्छौँ, हामी बुझ्छौँ, बुझ्छौँ हामी।
गाइस हाम्रो यहाँ बेहुला
कस्तो जुरेको के हाम्रो
बाटो छिर्दा कति दिने?
गाइस बेइज्जत हुन्छ, म छेक्दिनँ बाटो छोडिदिनु है। म दिँदिनँ, म दिँदिनँ, म छेक्दिनँ भयो, म छेक्दिनँ है।
दाइले हेर,
भाउजूले हो नि, दाइले त किन दिने हो र? भाउजूले नि बाटो छेक्दा तिमी भाउजूले हो।
भाउजूले हो।
बाटो दिने भाउजू
ए
हिँड्नै भाउजू बेइज्जत
बाटो दिने त बहिनी
मैले तिमीलाई हिजो देखेर 100 रुपियाँमा नभएको।
नाइ नाइ पैसा दिने दाइ भाउजूले होइन,
लुगा छ
खास दिने त भाउजूले हो, माइतबाट ल्याउनु पर्छ भाउजूले।
खास भाउजूले होइन। हेर्नु है भाउजू, तपाईँ यस्तो काम किन गलत कदम उठाएर भाग्नु भयो भन्ने।
भागी होइन, भागेर ल्याएको।
तपाईँले खुस्सो त भाउजूको हातमा हालिदिनु।
यति त्यहाँ उसलाई दिइराख अनि उसले दिन्छ बाटो छिर्दा।
अँ 5000 भन्नुभयो, मैले त नबिर्सिनु फेरि।
चिन्ता नगर, बाटो छेक्यो भने हामी अर्को बाटो जाने।
ए दाइ तपाईँ सबतिर ब्लक लर लगाइदिन्छु, एउटा बाटो चेकेको थियो अर्को बाटो जान्थेँ।
यताबाट ढोका बन्द भएर बाटो छेक्यो भने अर्को
ए आज त्यस्तो भन्न पाइँदैन कि अघि दिन
यहाँ
यहाँ त होइन घर हो, भित्र छिर्ने
भने
हो, ढोका त एउटै हुन्छ त्यहाँ त।
बेलामा।
मैले त्यही भएर अब एक्स्ट्रा ढोका बनाऊँ भनेको।
गेट के
उठेन
फरक फरक।
के नि भन्दा
आउन त हजुर भाउजू भनेर फोनै बोलै नगर्ने।
सक्न लागिन।
के हो
बत्ती छ त नि।
यो बालेर यहाँ छोडिदिनु।
हुन्छ।
होइन त्योमा पानी
भित्र पनि के हुनु होला नि यहाँनिर है, बसिनु हुन्छ आफ्नै होइन, आजलाई बुक गरेको। ल्यायो जन्ती नचौधै फोन फोन थियो।
ल बस्नु, दुवैजना बस्नु, दुलाएर बस्नु,
तिमी त उहाँ गइ हुन्छ तल।
अनि सबैजना जानुभयो। अनि हामी घरमा चाहिँ मम्मी, म, इच्छा अनि आन्टी छौँ। अनि मम्मीले चाहिँ यहाँ टक्क लाएर सिमीको तरकारी बनाउन लाग्नु भएको छ। यहाँ भित्र चाहिँ चामल रेडी हो, घिउ रेडी, मोही सबै गाइस यहाँ रेडी छ।
अनि पुलाउको लागि चामल यहाँ घिउ रेडी छ,
अनि मम्मी चाहिँ यता हुनुहुन्छ, यहाँ मम्मीले चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ मिठो मिठो।
उता आलु तरकारीको लागि
अनि आन्टी यता हुनुहुन्छ, आलु देख्न सक्नुहुन्छ यहाँ मैले भर्खरै निकालेर अब यसलाई खोस्टाउनु पर्ने हुन्छ। त्यो तातो भएर एकछिन राखिदिएको। अबे एकछिन रोक्न, एकछिन गीत नबजाइदिनु नि, एकैछिन। ए अनि सो गाइस यता चाहिँ बन्दैछ मासु। अङ्कलले चाहिँ मिठो मासु बनाउनुहुन्छ अरे, त्यो भएर अब आज गाइस सबैजनाले यसरी औँला चाटी चाटी खानुहुन्छ होला। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अचारको लागि काँक्रो, खुर्सानी, टमाटर, यता स्पिकरको पनि व्यवस्था छ। बेला बेलामा चाहिँ स्पिकर अफ गर्नुपर्ने हुन्छ। अनि उनीहरू दुईजना चाहिँ यहाँ दर्याम दर्याम गीतमा त्यसरी गीत लाएर यहाँ चाहिँ दर्याम दर्याम भन्दै नाच्दै छन्। अनि हामीहरू चाहिँ अब कामहरू गर्नुपर्छ। काम सँगसँगै मैले भ्लगहरू पनि अलिअलि बनाउनु पर्ने हुन्छ गाइज, किनकि उता मात्र बनाउन गाह्रो हुन्छ, त्यो भएर मैले पनि यता बनाउँदैछु। अनि यो के हो त मम्मी, अचार रेडी भइसकेको हो?
होइन, यो विन्सको लागि हो।
ए गाइज विन्स बनाउनु चाहिँ तपाईँ हो? ओहो, भनेपछि आज ओम्ला चाटी चाटी विन्स खाने भयो होइन हामीले। फेरि तपाईँले खानै नपाएको नभन्नु नि, हाम्रो मम्मीले मिठो बनाउनुहुन्छ त्यही भएर हो त्यस्तो भनेको मैले। फेरि खानै नपाइकिरै चाहिँ आजै खान पाइछु भन्नु होला, त्यस्तोहरू चाहिँ नभन्नु। अब चाहिँ म आलुहरू छोडाउँछु गाइज, अनि त्यसपछि हजुरहरूसँग भेटौँला है त।
हो, त्यो पखेटा पूजा गरिदिनु, जल त्यहाँबाट तार्ने हालेर जल पनि राखिदिनुहोस्।
टिका हाल, टिका टिका पानी हाल। सबै अक्षता टिकाले जम्मैले पूजा त्यहाँ भएको जति चाहिँ मैले उल्टा हात
हो, सबैमा त्यहाँ जल पनि। ओम जमश्च मे नागश्च मे
सबैले त्यहाँ भएको थालमा भएको जति पहिला टिका गर्ने होइन,
निवारश्च मे गोर्गमश्च मे मसुरश्च मे जतनेन
पालै पालो गर्छ त्यहाँबाट।
ल, र फुल पनि राखिदिनुहोस्।
उल्टा।
सप्तम जतिदिवाचक्रमेण मुषिचक्रिमा वयं सूर्योमा तस्मादेन सो विसन्मो सप्तगो हासः। पवित्रस्तो वैष्णवो सवित्वः प्रशपस्नां छिद्रेण पवित्रेण सूर्यशरश्रीभिः तस्य ते पवित्रपते पवित्रभूतामगुणे पक्षकेयं पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। पवित्र धारण त्यहाँ दुईटा पवित्र छ, पवित्र लगाइदिनुहोस्।
पवित्र लगाउने यिनीहरूले बुझ्दैन कि त्यो औँठी लगाउने कि औँठी हो त्यो औँठी
त्यहाँ पवित्र हजुर, औँठी छ, औँठी दाहिने हातको एउटा लगाइदिनु चाहिँ।
हो त्यहाँ छ
हजुर। ओम पवित्रस्तो वैष्णव सवित्रः प्रशपस्नां छिद्रेण पवित्रेण सूर्यशरश्रीभिः तस्य ते पवित्रवते पवित्रनामागुणे पक्षकेयं।
बाहिर
ल हजुर, ल गणेश गणेश चिन्ह
सो गाइज, अनि हामीले चाहिँ बनाउनु पर्ने खानेकुराहरू चाहिँ टु जेड बनायौँ कि, अनि कस्तो टाउको दुखे जस्तो भएको कि मलाई, त्यो भएर। अनि यहाँ अब कसरी देखाउनु, मम्मीले बनाउनु भएको तरकारी देखाइदिन्छ भनेको गाइज। आजले यसले मलाई नि खोजेको कि यसले मलाई, मम्मी तपाईँले बनाएको तरकारी देखाउन आउनु न यहाँ। अनि गाइज मम्मीले अचार पनि बनाइसक्नु भयो। अब बनाउन बाँकी भनेको यो पुलाउ मात्र छ, अरू चाहिँ ए टु जेड बनायौँ हामीले चाहिँ। मम्मीले बनाउनु भयो, मम्मीले सब यस्तो मिठो बनाउनु भयो कि गाइज छोडिदिनु। अब चाहिँ यहाँ पुलाउ बनाउनको लागि यत्रो डेक्ची इच्छा मात्रै छ डेक्ची पनि। गाइज यहाँ मम्मीले सिमी र आलुको तरकारी बनाउनु भएको छ। यो मैले न ल छिटो छिटो गाइज देख्न सक्नुहुन्छ, नखाइ नि खाम खाम जस्तो भएको छ। हाम्रो रजनी मामुको हातमा जादु छ, मिठो बनाउनुहुन्छ। अनि बाहिर पनि सबै कामहरू भ्याइयो, बट पुलाउ बनाउन चाहिँ बाँकी छ गाइज। अनि हामी चाहिँ एकछिन घर रेस्ट गर्न जाने भनेको यहाँ देख्न सक्नुहुन्छ। आजको के भन्छ अरे अङ्कलले चाहिँ मिठो मिठो मासुहरू चाहिँ सबै अङ्कलले बनाउनु भयो। तपाईँले मिठो त बनाउनु भयो नि। सो गाइज त्यही नै हो, बनाउँदै हुनुहुन्छ। अनि यहाँ इच्छालाई, इच्छा जाम घुम्न खेल्ने तिमी र म, एउटा मलाई देऊ नि त, अनि म एउटा खेल्छु। ल देऊ, ल आऊ खेलौँ, आऊ। कसरी खेल्नु, यसरी हान्ने गाइज। ल अब जाने है। इच्छालाई चाहिँ अब सुताउनु पर्छ नि त गाइज, किनकि दुध खुवाएर सुताउनु पर्ने हुन्छ इच्छालाई चाहिँ। यो भएर नि अब हामी एकछिनमा घरमा पनि जान्छौँ। मम्मीले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ पुलाउको लागि। गाइज गर्मी, my god, oh my god भने जस्तै भएको छ। सो गाइज त्यही नि हो, अब हजुरहरूसँग अब के के हुन्छ कसो हुन्छ त्यो भेट्दै गरौँला नि है।
भगवान्तर्फ फर्किनुपर्छ है। त्यही भएर मैले भगवान्तर्फ फर्काएको हुन त फर्किनु त पूर्व थियो, तर भगवान्तर्फ भगवान्लाई पछाडि पारेर हामी पूर्व फर्किनु देख्दैन नि भगवान् सबै भएर उहाँले दिनु जल ल।
त्यसमा होइन, अर्को छ यो ए यो उता
होइन त्यो भाँडे करबै लिनु सानो चलाउँदै तिनपल्ट घुमिदिनु अब यसरी।
यो बनाऊ
अरू दुलालाई मात्रै फेरि। ओम यानि ल यानि कानि च पापानि जन्मकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
कता गयो अनिस? ले अनिस फोन आराम त कस्तो छ है यही बेला मान्छे हेरियो।
ओम को तत्तस्मा तत्काम तत्काम यतत्काम तत्काम प्रतिगृहीता तत्ते। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गुणध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलातनो हरि।
मोबाइल ड्याडीसँग छ, ड्याडीले गरिदिनुहुन्छ।
तिनपल्ट भयो ल बस ल अगाडि फर्किनु पऱ्यो नि यहीँदेखि हो त्यसरी।
यता आऊ, यता आऊ के यता यता
अनिसा फोन हान्नु न, बुवा कहाँ गएको त्यो
ल तिलक ल्याउनु त टिका छ, टिका टिका टिका
खै टिका लिएर आऊ, टिकाको
टिका थाल दिएर आउँछ।
ल
टिका
त्यसलाई फोन हानिदिन्छु
खोइ कहाँ गयो नि भल बनाउनेहरू
काम हो मन्त्रीको कहाँ झन् भोलासमा जुन इम्पोर्टेन्ट कुराहरू हाल्नै पाइन्न कि यस्तो हुन्छ कि।
यिनले बनाइछन् कि
खै यता दिनु बाबामा गरिदिन्छ अर्को हातबाट।
ए
मोबाइलको लक खोल।
पर्दैन ल खोल्न।
कहाँ गएको र यहाँ भलो गर्न आइदिनु सन्दर्भको के कहाँ हो र त? कता खाना गएको त नि चिया खाना यहाँ आइज काम गर्नु
भोक आयो के, त्यही भएर मैले
कहाँ हो र अहिले?
अँ सबै छटपटिरहन्।
10 बजे बिहा सक्ने भनेको मैले।
यो छिटो आइज नि छिटो। बिहान त्यति अबेला भएको थियो, घरै खाइदिएको भए रोटी फेटेको भए भनेको हामीले।
यसो अब टिका लगाइदिनु पऱ्यो है। अब
त्यो ऊ थाली ल्याएको हुन्छ नि, थाली ल्याउन मिल्दैन रे त्यो हुन्छ नि त, त्यहाँ अहिले हवन गर्ने ल।
त्यो थाली त अहिले त्यहाँ पूजा गर्नु पऱ्यो नि, त्यो त जो यहाँ टिका
ए
त्यो चोखो अरे के
जुटो पनि त्यो चोखाले फेरि हवन गर्नु पर्यो, त्यहाँ पूजा गर्नु पऱ्यो, दायाँ गर्नु पऱ्यो, त्यही भएर यो ल्याएको।
ए यिनले टिका हालेको भनिरहेछ नि, मैले थाली हाल भन्दै थिएँ।
टिका हालेको भनेको मैले।
ल
मोबाइल घरलाई छ कि
ल दुवैजनाले लिनु,
दुइटै हातमा
दुइटा दुइटा हातमा
दुवैले, दुवै दुइटै हातले लिनु न, दुइटै हातले हो।
जाऊ
ल यसो खिलाइदिनु त हात दुवैजनाले खिलाइदिनु।
छुट्टै छुट्टै बनाऊ टिका, टिका छुट्टै बनाऊ क्या। ल
ल एउटा हात भित्र हाल्नु तपाईँले,
भित्र बाहिर
हो त्यसरी भित्र बाहिर पारेर ल लगाइदिनु अब टिका।
ए भएन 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 भएन।
एउटा हात बाहिर निकाल्नु न।
उता के बाहिर एउटा
यहाँ के भन्छ टिका लाग्यो हो।
राम्रो चुट्टा लगाइदिनु।
ल फोटो बना, फोटो बना।
श्रेष्ठ
अहिले आउँछु लाउने बेला
भिडियो गर न बाबु, भिडियो गर त, मेरो मोबाइलमा नराम्रो भिडियो गर।
सर्वलोकमयखाना तत्रुणां बुद्धिनाशस्तो मित्राणामतस्तवां स्वस्ति।
त्यो त्यस्तो गरेको फोटो भिडियो गर।
ल अब त्यो माला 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 एकैछिन है, पहिला दुलैले लगाइदिनु त, पहिला लगाइसकेपछि खोल्नुपर्छ है।
माला माला ल यताको माला खोलिदेऊ त, ल यो लगाइदियो यताको माला ल यो लगाइदियो।
पहिला दुलैले लगाइदिने,
पहिला दुलैले चाहिँ लगाइदिनु,
ल त्यो खोलिदियो।
पख्नु लाउन दिनु न, लाउन दिनु।
पहिला लगाइदिनु पऱ्यो नि। माल्यातिनि सुगन्धिनी मालास्ता दिनो प्रोमयागिरन पुष्पाणि पूजा प्रगृह्यतां माल्यं समर्पयामि। यस्य गानतया सिन्धुरगतजनक गुणसेवेतामक्षोधीर संयुक्तामृता च समारितन टक्काण
भिडियो गरेर बाबुले ल्याउ त म टिका भिडियो
भयो छोडिदियो।
सम्पूर्ण मुक्त
हिजो त हाम्रो बिमला छोरा हात दिएर अरे छिटो खोलिदिएको अरे।
ल दुलाले पनि लगाइदिनु है अब।
ल लगाइदियो।
ल
मैले त भन्नु
घुम्टो कटाएर
ल ल बाँधिदेऊ त,
हिरण्यगर्भ माल्य श्री ओम स्वस्ति।
छोडिदेऊ।
ल ल औँठी छ, पहिला दुलाईले लगाइदिनु दाहिने हातमा।
छ। कसलाई दुलैले
पहिला दुलैले दुलालाई लगाइदिनु है दाहिने हातमा हजुर।
दाहिने हातमा।
त्यो खोल्नु।
त्यो खोल्न
अलि पछि लाग्यो हुन्छ खोल्दै राख्नु।
खोलिदिनु खोलिदिनु त अहिले। ल
ताली बजाउनु पर्ने
विवाह
ल अब
त्यति गरेर भयो आफू मिलान।
ल अब दुलाईको देब्रे हातमा लगाइदिनु।
अब तैँले लगाइदियो
तिम्रो देब्रे हात कुन हो? त्यो हो यो त दाहिने हो।
यता
यो
ल
ल तैँले लगाइदिनु तपाईँले।
अबदेखि हजुरले देब्रे हातमै लगाइदिनु है। अब जे लाउँदाखेरि औँठीहरू लाउनु पऱ्यो भने रक्षाबन्धन बा सूत्र बाँध्न पऱ्यो भने देब्रे हातमा बाँधिदिनु है।
दुलैको।
यो हातमा बाँध्ने लाउँछु हातमा।
दुलैको चाहिँ के हुन्छ भने आफ्नो इच्छा हुन्छ क्या, कुन हातमा बाँध्ने भनेर सधैँ चेन्ज गरेर हुँदैन। अनि देब्रे हात भने चाहिँ देब्रे हातमा गर्नु पऱ्यो, कि दाहिने हातमा गर्नु कि देब्रे हातमा गर्नु पऱ्यो है। ल स्वस्ति। ल
अब के गर्नु पर्यो?
यसो अब मन्दिरभित्र गएर उ गरौँ न है, लगन गरेको लागि तयारी पारिदिउँ अब।
ल ल ल जाऊँ।
बस्नु।
पूजा गर्ने।
ल जनै सुपारी राखिदिनु हजुर, हजुर दुवैजनाले राख्नु पऱ्यो यो। यसो राखिदिनुहोस्। ल यसो यता भनेको ठाउँमा राख्नुहोस् न सबै बिचमा पार्नु म पनि राख्नु पनि सबै दुलाई भयो क्यारे, सबै दुलाई भयो क्यारे, एउटा मात्र एकजना मात्र के राख्नु, दुवैजना राख्नु न, राख्नु दुवैजनाको हो क्या यो।
हजुर। ए
हो ल दुलैले पनि राख्नु, दुलाले पनि राख्नु होला यसमा।
ए ल ल
त्यसो पाउनु पूजा गरिदिनु यहाँ। ओम जलाश्चमे नाकाचमे तिलवाचमे कल्पचमे बेकचमे श्यामाकाचमे गिरिवाचमे गोरुमाचमे वसुरचमे धिद्रेन कल्पान्ताम यसो सस गर्नु है, ट्याक्क गर्ने जौतिल
सबै त्यहाँ भएको सबै पूजा गरेको सिकाउने लिएर
त्यो चन्दानी पनि गर्नु पऱ्यो। जलाश्चमे नाकाश्चमे तिलवाचमे कल्पचमे बेकचमे श्यामाकाचमे गिरिवाचमे गोरुमाचमे वसुरचमे धिद्रेन कल्पान्ताम एउटा सिकाउने राखिदिनुहोस्।
होइन
हजुर यो आयो क्या
सेचन गरिदिनुहोस्।
त्यो क्लियर आउँदैन कि त्यस्तो।
यस्तो
भित्र नाम पनि तत्सज्ञमा फुलेर नमस्कार गरिदिनुहोस्।
फुलेर नमस्कार गर्नु।
फुलले नमस्कार हो।
सानो
स्वस्ति छोडिदिनुहोस् त्यहाँ।
त्यही छोड्ने बलियो गाडी
बुवालाई
त्यसो पकाएर
नयाँ पर्छ जान्न पर्छ डोर पुष्पाको अझै छ है।
खोलेकै छैन।
खोलेकै
खोलेकै छैन। 7-8 वर्ष भयो, 7 वर्ष।
ए
के गर्ने गुरु त्यसलाई अब?
त्यो सबै दुलाईको हो क्या अरे? दुलाईले के गर्ने अब खोल्न नि, खोलेर खोल्दा हुन्छ।
दुलाई
चटपट खाने हो, चटपट खाने हो। कति हो?
जति तान्न
कस्तो अँ होला।
एकदम यहाँ लपेटेर तान्ने, यस्तो हाता बाँधा, हाता बाँधा होइन, पानीमा लागि फुस्किन्छ भनेर।
बेसरी तान्नु, बेसरी
ल ल ल
नफुकोस् जता बेसरी ताने नि।
ल यसो उहाँको सलमा बाँधिदिनु, त्यो सलबाट नखुस्कियोस् फेरि। सलमा बाँधिदिएर हुन्छ।
यता माथि पछाडिबाट कता आएर होइन गुरु? म जान्दिनँ।
ल
आमालाई आऊ न, तिमी आऊ त, दिदी भयो जेठानी हो भनेर आया के गर्ने यो थाहा छैन।
जानु जानु जे जानु।
जेठानीहरू हो कि
अरू कता गएको थियो नि यहाँ गर्ने के?
अन्त अब खानु के गर्ने
त्यो बाँध्ने अघि कहाँ बाँध्ने हो?
ल कम्मरमा पनि भयो, यहाँ उहाँको कुनै कपडामा बाँध्दा पनि भयो, साडीको बाँध्दा पनि भयो,
यसमा साडीमा बाँध्ने
साडीमा बाँध्यो,
जिउमा बाँध्दा पनि भयो। तर झर्नु भएन, फेरि खसिनु भएन, एकदम घुम्दा हुन्छ।
हो,
यो बाँध्दैन कि खस्दैन साडी,
हिँड्दाखेरि पनि खसिनु भएन।
गाँठो पार्दै हो यार, यहाँ गाँठो पार्दै कि
यसरी
सलमा भाउजू
बाँध्ने बाँध्ने हुन्न, यता नि बाँध्ने हो र,
हो त्यसरी
हो, साडीको हो, त्यसमा बाँध्दा पनि भयो,
दुइटैले बाँध्ने हो।
होइन, एउटा बाँधेर कान हाल्ने कि उसले कि कसो?
एउटाले बाँध परेन, एउटाले कानमा हाल्यो पनि भयो। सकेसम्म हातमा यसरी डोराएर हिँड्दा पनि भयो।
ए हिँड्नलाई अब मन्दिर घुम्नु पऱ्यो नि हो।
घुम्नु। अनि हाम्रो त उसमा हामीले के सकी गरेर हवन कुण्ड तल गङ्गा रामनाथको चारपल्ट घुमाउनु भयो।
हाँस्नु क्या अनुहार देखियो,
हो, त्यो सातपल्ट घुमाउनु भनेको सात जन्म कमाउने हुन्छ।
हाँसी हाँसी।
अब के गर्ने
ल, अब दुलै अगाडि लाग्नु, चारपल्ट त्यो दुलाईले परिक्रमा गर्नु, अनि पछि चाहिँ दुला अगाडि लागेर गर्नु है त।
मन्दिर घुमायो कि बाहिर? त्यहाँ
दुला अगाडि अरे, दुला अगाडि।
मन्दिर घुमाएर बाहिर जानु होइन, पहिला दुलै अगाडि, दुलै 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 अगाडि।
दुलै अगाडि हो। होइन।
ल, त्यो बाटोमा त झोला नराखिदिनु है।
अँ माथि माथिबाटै हो, माग्दै घुम्नु न। जाउ कि त पछि पछि भ्लग ऊ फेरि अघि अघि। तपाईँ यताबाट जानु न, भेट हुन्छ, ट्याक्क चम्का भेट हुन्छ। सो गाइज अब चाहिँ हाम्रो यहाँ घुम्ने बेलामा कहाँ जानुभयो कि? कहाँ आउनु पढिनु है? पेर लिन जानु होला नि च्यापै समातेर।
सो गाइज अनि हामी चाहिँ हामी भन्दा पनि नितुहरू चाहिँ त्यसपछि घर आए। अनि घर आएर चाहिँ हामी खानाहरू सबै खाएर चाहिँ यत्तिकै बसिरहेको थियौँ। म चाहिँ फिट एन्ड फाइन छु, बट नितेलाई चाहिँ सन्चो नभएर गाह्रो भएको छ। अनि दादाहरू चाहिँ अघि भर्खरै आउनु भएको थियो, मतलब कामहरू पनि अघि भर्खरै भएको थियो। अनि नितेले चाहिँ जति सक्यो त्यति भ्लग चाहिँ बनाउनु भएछ दुवैजनाले, दाइले र नितेले। अनि दाइ थोरै कामले फेरि निस्किनु भएको छ, थोरै कामले भन्दा पनि त्यही बिहा घरमै हुनुहुन्छ। अनि आज चाहिँ गाइस तपाईँहरूले नयाँ अनुहार देख्नुहुने भयो कि भ्लग इन गर्दाखेरि। अनि मैले चाहिँ कस्तो सोचेँ भन्दाखेरि जति थियो त्यतिमै हालिदिन्छु भनेको थिएँ, बट इन गरौँ न होइन। त्यसपछिको अब यताउतिको भिडियोहरू चाहिँ अलिकति गर्न पाएनौँ। त्यसपछि नितेलाई बेसी नै गाह्रो भएर चाहिँ घर आउनु पर्यो गाइज। यहाँ अवस्था देख्नुभयो भने तपाईँहरू गाइज यस्तो भएको छ गाइज, ज्वरो आएर अति भएको छ उसलाई चाहिँ। मैले यहाँ पानीपट्टि लगाइदिएर यसरी राखिदिएको छु। अनि इच्छा र म मात्र छौँ घरमा। अनि यस्तो भएर सुतेको छ गाइज। गाइज बोल्न धरिसकेको छैन भनेपछि सोच्नु कस्तो भयो होला। हजुर उसलाई ज्वरो आइसक्यो छामा त। अब ज्वरो आएर पनि गाइज यो टाइममा मेडिसिनहरू केही पनि युज गर्नु हुँदैन नि त, अनि त्यो भएर पनि झ्याउ भयो। अनि पानीपट्टिहरू चाहिँ मैले लगाइदिइराखेको छु। अनि मम्मीहरू फेरि सबैजना त्यहाँ बिजी हुनुहुन्छ कि अब आउने पाहुनाहरूलाई यताउति गर्नु पर्यो नि त, यतिकै चट्ट छोडेर हिँड्ने कुरा भएन। अनि दाईहरू पनि बिजी भएर यताउति गरेर म इच्छालाई हेर्दै भ्लग एडिट गर्दै सबै चिज मैले गरिदिरहेको छु। त्यो भएर इन पनि गरिदिउँ न भनेर चाहिँ मैले इन गर्न लागेको। नि त्यसलाई लास्टै गाह्रो भएको छ गाइज। अब हेरौँ कस्तो हुन्छ आज, अब के हुन्छ है। अब हस्पिटल लिएर जाऊँ भने चाहिँ त्यो अब असम्भव कुरा के, लिएर गए पनि अब त्यो ज्वरो नापिदिनुहुन्छ अनि घर गएर पानीपट्टि नै लगाऊ भन्नुहुन्छ होला। त्योभन्दा बेस्ट बरु यहीँ मैले पानीपट्टिहरू चाहिँ गरिदिरहेको छु। सो गाइज त्यही नै हो आजको भ्लगलाई पनि अब हामी यतैतिर इन गर्न चाहन्छौँ।
अबे येल्लो आउँदा नि यसो गाइज येल्लो धरी आउनुभयो कि उताबाट येल्लो पनि आउनुभयो। अनि भ्लग हाल्ने टाइम पनि भइसकेको छ, ढिलो नगरौँ। सो गाइज त्यही नै हो। अनि सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी 5 लाखको टार्गेटमा छौँ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। छिटो छिटो हामी 5 लाख स्पेसल तरिकाले मनाउन पाऊँ। त्यही हो आजको भिडियो चाहिँ अब यति भन्दै thanks for watching my video guys, bye bye, love you, Jay Nepal.